ल, अब ठ्याक्कै हामी 6:07:15बाट जोडिने थियो, जोडिसकेका छौँ सबैजना साथीहरू होइन, बाँकी साथीहरू जोडिँदै हुनुहुन्छ। ल, रेडी हुनुहुन्छ भने यस भनेर लेख्नु होला, we are ready भनेर लेख्नुहोस् त। ल, रेडी छौँ सर, हामी रेडी छौँ भनेर लेख्नुहोस् त। ल, रेडी रेडी भनेर लेख्नुहोस् सबैजना साथीहरूले। शिक्षक लाईसेन्स नमुना सेट 21 को फिडब्याक क्लास अन्तर्गत है त, शिक्षक लाईसेन्स नमुना सेट 21 को फिडब्याक क्लासमा हामी जोडेका छौँ। प्रश्न नम्बर 1 देखि 50 सम्म कन्टिन्यू जानेछौँ। तपाईँहरूले कमेन्ट गर्दै र कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो यसो चेक गर्दै अगाडि बढ्नुहोला। इक्जाम दिनुभएको छैन भने काउन्ट गर्नुहोला। 1 देखि 50वटा प्रश्नहरू चाहिँ कतिवटा प्रश्नको आन्सर मिलाउनु हुनेछ। परीक्षा आउँदैछ, निमाविको लागि विशेष नमुना सेट एकदमै महत्त्वपूर्ण सेट रहेको छ। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ काउन्ट गर्दै जानुहोला। ल, प्रश्न नम्बर 42वटा मिल्यो सर भन्नुभएको छ। ल ठिक छ, धेरै राम्रो। ल, क्वेसन नम्बर 1 को प्रश्न सुरुवात गरौँ है त। प्रश्न सजिला थिए र। ल, क्वेसन नम्बर 1 को प्रश्न, इन्क्लुसिभ एजुकेसन समावेशी शिक्षाको नवीनतम दृष्टिकोणले के सुनिश्चित गर्दछ? क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 1 को साथीहरू कमेन्ट गर्नुहोस् है सबैजना साथीहरू। शिक्षक लाइसेन्सको तयारी गरिरहनुभएका र तयारीको लागि जोडिनुभएका आज सम्पूर्ण साथीहरूलाई मोडल सेट 21 मा स्वागत पनि छ। कमेन्ट गर्दै जानुहोस्, प्रश्नहरूको सही अप्सन कमेन्ट गर्दै जानुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, यसको सही अप्सन हो सबै विद्यार्थी विशेष आवश्यकता भएका बालबालिकालाई सहित चाहिँ के गर्ने त, सबै विद्यार्थीहरू तथा विशेष आवश्यकता भएका बालबालिका सहित शिक्षामा पहुँच प्रदान गर्नु अथवा शिक्षाको पहुँच सुनिश्चित गर्नु अथवा सिकाइ वातावरण गर्नु है। त्यो भनेको के हो त, सबै प्रकारका बालबालिकालाई शिक्षामा पहुँच पुर्याउनु अथवा सबैलाई जोड्नु भनेको चाहिँ समावेशी शिक्षाको नवीनतम दृष्टिकोण रहेको छ। क्वेसन नम्बर 1 को सही अप्सन बी। क्वेसन नम्बर 2 को प्रश्न, शिक्षक पेसागत विकासका विधि अन्तर्गत तलका मध्ये कुन पर्दैन? क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को प्रश्नको आन्सर सेवा प्रवेश तालिम शिक्षक पेसागत विकासका विधिहरूमध्ये तलका मध्ये कुन पर्दैन भन्ने प्रश्न रहेको छ। यसमा रहेको छ व्यक्तित्व तालिम है त, व्यक्तित्व तालिम पर्दैन, अरू चाहिँ सेवा प्रवेश तालिम, शिक्षक मेन्टरिङ, कार्यमूलक अनुसन्धान पर्दछन्। क्वेसन नम्बर 2 को सही अप्सन उत्तर क। क्वेसन नम्बर 3 मा शिक्षा समता, शिक्षामा समताको अर्थ के हो? शिक्षा समता अथवा एजुकेसनल इक्विटी, शिक्षामा समता भन्नाले के बुझिन्छ अथवा अर्थ केले दिन्छ? सबै विद्यार्थीलाई एउटै शिक्षा दिनु, विद्यार्थीको आवश्यकता अनुसार सम्मान, अवसर र स्रोतको उपलब्ध गराउनु, केवल सरकारी विद्यालयमा शिक्षालाई प्रोत्साहन गर्नु, महिला र पुरुष विद्यार्थीलाई समान प्राथमिकता दिनु। के हो त शिक्षामा समता भन्नाले? प्रश्न नम्बर 3 को सही अप्सन साथीहरूले कमेन्ट सबैजनाको मिलेको छ। यस प्रश्नको आन्सर रहेको छ विद्यार्थीको आवश्यकता र सम्मान, विद्यार्थीको आवश्यकता अनुसार समान अवसर र स्रोत उपलब्ध गराउनु चाहिँ शिक्षामा समता हो। ल, क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। ज्ञान, सिप, प्रवृत्ति, व्यवहार परिवर्तन ल्याउन बढी प्रभावकारी है त, बढी प्रभावकारी साधन कुन हो साथीहरू? क्वेसन नम्बर 4 को प्रश्न एकदमै ऱ्यापिडली हामी जानेछौँ। आजको नमुना सेटका प्रश्नहरू सबैजनाले कमेन्ट फटाफट गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोस्, फटाफट कमेन्ट गर्दै जानुहोस्। कतिवटा प्रश्नको आन्सर मिलाउनु हुनेछ, ABCD क ख ग गरेर कमेन्ट गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 4 को प्रश्न, ज्ञान, सिप, प्रवृत्ति, व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी चाहिँ कुन होला त? तालिम हो साथीहरू। यसको सही अप्सन तर डी तालिम। साउन्ड क्लियर छैन सर भन्नुभएको छ, के भयो त? साउन्ड त क्लियर हुनुपर्ने हो, साउन्ड क्लियर हुनुपर्छ है, छैन भने अब यसो क्लियर गरेर सुन्नु होला। क्वेसन नम्बर 5 को प्रश्न, पाइक पर्ने विद्यालय भन्नाले कस्तो विद्यालयलाई सम्झिनुपर्छ? पाइक पर्ने विद्यालय भन्नाले कस्तो विद्यालयलाई सम्झनुपर्छ? घरदेखि 1 किलोमिटर दूरीमा रहेको विद्यालय, घरदेखि 2 किलोमिटर दूरीमा रहेको विद्यालय, घरदेखि 3 किलोमिटर दूरीमा रहेको विद्यालय, घरदेखि 500 मिटर दूरीमा रहेको विद्यालय। कस्तो विद्यालयलाई पाएक पर्ने विद्यालय भनेर सम्झिने त? क्वेसन नम्बर हामी रहेका छौँ 5 मा। शिक्षक लाइसेन्सका लागि महत्त्वपूर्ण प्रश्न उत्तरको सङ्ग्रहालयमा जोडेका छौँ, सरी नमुना सेटको फिडब्याक क्लासमा जोडेका छौँ। कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 5 को प्रश्न। यसको एन्सर चाहिँ धेरैको दोधारे एन्सर आयो, कसैले डी भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, डी र बी फरक फरक आयो। यसको सही अप्सन हो ख है त। घरदेखि 2 किलोमिटर दूरीसम्म रहेको विद्यालयलाई पाएक पर्ने विद्यालय भनेर यो चाहिँ कसले जोड दिएको छ त? अनिवार्य तथा निःशुल्क ऐन 2075 ले जोड दिएको छ। क्वेसन नम्बर 6 को प्रश्न, तनावका कारण तलका मध्ये कुन होइन? तनावको कारण कुन होइन त? सहकार्य र सहयोग होइन। क्वेसन नम्बर 7, स्किनरको शिक्षणमा प्रयोग हुने सिद्धान्त कुन हो? क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 को प्रश्नको सही अप्सन, यो प्रश्न पनि बिगारिरहनु भएको छ साथीहरूले, किन हो यस्तो बिगार्ने, इक्जाम आउँदैछ। ए भन्नुभएको छ, बी भन्नुभएको छ, ए र बी मध्ये कुन सही? ए र बी मध्ये कुन सही साथीहरू? ए र बी मध्ये अपरेन्ट कन्डिसनिङ थ्योरी है त, स्किनरको त अपरेन्ट कन्डिसनिङ थ्योरी हो नि त होइन, कार्यपूरक सिकाइ सिद्धान्त बी। क्वेसन नम्बर 8 को प्रश्न, प्रश्न नम्बर 8, विद्यालय समुदाय सम्बन्धमा सोसल क्यापिटल सामाजिक पुँजीको भूमिका के रहन्छ? आर्थिक लाभ, विश्वास, सहकार्य, नेटवर्किङ र साझा लक्ष्यका लागि ऊर्जा, परीक्षा परिणाम, केवल भौतिक पूर्वाधार विस्तार। क्वेसन नम्बर 8 को प्रश्न। ल, यसको सही अप्सन भने बी रहेको छ। विश्वास, सहकार्य, नेटवर्किङ र सामाजिक लक्ष्यका लागि ऊर्जा नै के हुन्छ त? सोसल क्यापिटलको भूमिकाको रूपमा रहन्छ है त, सामाजिक पुँजीको रूपमा। क्वेसन नम्बर 9 को प्रश्न, सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्व नपर्ने पक्ष कुन हो? कुन पक्ष चाहिँ मुख्य तत्त्व अथवा सिकाइलाई प्रभाव पार्ने पक्ष अन्तर्गत पर्दैन होला त? सामाजिक, शारीरिक, मानसिक, भौगोलिक। क्वेसन नम्बर 9 को प्रश्न। साथीहरू कमेन्ट्स गर्दै जानुहोस् है, फटाफट कमेन्ट गर्दै जानुहोला र लाइभलाई सेयर पनि गर्दै जानुहोला। हामीसँग फेसबुक पेज हिमाल एकाडेमीबाट र विभिन्न फेसबुक पेजबाट जोडिनु भएको छ। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ, मिलाउने प्रश्न आन्सर कमेन्ट गर्दै जानुहोला र काउन्ट गर्दै जानुहोला। क्वेसन नम्बर 9 को प्रश्नको सही अप्सन ग होला, तर मैले मिस्टेक गरेको छु, क लागेको छु भन्नुभएको छ। एकदमै यसको सही अप्सन पनि ग नै हो है त। क्वेसन नम्बर 10 को प्रश्न, विद्यालय विकासमा तलका मध्ये मुख्यतया के को महत्त्व बढी रहन्छ? विद्यालय विकासमा तलका मध्ये मुख्यतया कुन पक्षको अथवा कुन तत्त्वको चाहिँ बढी भूमिका रहने गर्दछ, महत्त्वपूर्ण भूमिका रहन्छ? क्वेसन नम्बर 10 को प्रश्न है त। प्रश्न नम्बर 10। ल, यसको सही अप्सन विद्यालय विकासमा तलका मध्ये मुख्यतया के को महत्त्व बढी हुन्छ भन्दा पनि अब यहाँनिर समाज, दर्शन, संस्कार त हुने नै भयो, अनि बढी महत्त्वपूर्ण भनेको बाल मनोविज्ञानको कुरा है त। विद्यालय विकासमा बाल मनोविज्ञानलाई चाहिँ बढी महत्त्वको रूपमा जोडिएको छ। यसको सही अप्सन घ रहेको छ। क्वेसन नम्बर 11 को प्रश्न, उत्प्रेरणाको अवधारणा तलका मध्ये कुनबाट लिएको हो? सिकाइको सिद्धान्त, गतिशीलको मनोविज्ञान, सिकाइको स्थानान्तरण, शक्ति र सामर्थ्य। केबाट लिएको हो त उत्प्रेरणा भन्ने? उत्प्रेरणा सिकाइको सिद्धान्त त होइन पक्कै पनि है। उत्प्रेरणा भनेको कस्तो तत्त्व हो? सिकाइलाई स्थानान्तरण गर्ने हो त? सी भन्नुभयो। मनोविज्ञान मनको विज्ञानलाई आधार रहेर के गर्ने? उत्प्रेरणा प्रदान गर्ने, शक्ति प्रदान गर्ने हो। यसलाई गतिशील मनोविज्ञानको रूपमा चाहिँ लिएको मानिन्छ अथवा उत्प्रेरणाको अवधारणा कुनबाट लिएको भन्दा गतिशील मनोविज्ञान अथवा मनोविज्ञानबाट चाहिँ लिएको उत्प्रेरणा भनेको छ। यसको सही अप्सन उत्तर ख है त। क्वेसन नम्बर 12 को प्रश्न, जीवन उपयोगी मुख्य सिप अन्तर्गत चाहिँ कुन होइन? जीवन उपयोगी अन्तर्गत पर्ने मुख्य सिप अन्तर्गत चाहिँ कुन होइन? बहुभाषाको ज्ञान, समस्या समाधानको सिप, सहभागिता र छलफल, सूचना तथा सञ्चार प्रविधि। जीवन उपयोगी अन्तर्गत मुख्य सिपमा कुन पर्दैन? कुन पर्दैन त? यसको सही अप्सन रहेको छ। फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट गर्दै जानु होला। यसको सही अप्सन हो बहुभाषाको ज्ञान है। यसको उत्तर, सही उत्तर चाहिँ क रहेको छ, बहुभाषाको ज्ञान। क्वेसन नम्बर 13, वडा समितिको काम कार्य कुन पर्दैन? काममा कुन कार्य पर्दैन? वडा समितिको काममा कुन कार्य पर्दैन? क्वेसन नम्बर 13 कमेन्ट गर्नुहोस्। वडा समितिको काममा कुन कार्य पर्दैन त? अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नु चाहिँ पर्दैन है। यसको सही अप्सन डी रहेको छ। क्वेसन नम्बर 14 को प्रश्न, वर्तमान संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार अन्तर्गत पर्ने कुन हो त? क्वेसन नम्बर 14 को प्रश्न, यसको चाहिँ माथिका सबै है त, शिक्षा, खेलकुद, पत्र पत्रिका यी सबै पर्ने गर्दछन्। क्वेसन नम्बर 15 को प्रश्न, शिक्षक पेसागत विकास प्रारूप 2080 कहिले प्रकाशित भएको थियो? कुन डेट? कुन डेट? मन्थ र डे। कार्तिक 12, कार्तिक 11, मङ्सिर 11, माघ 12। यसको सही अप्सन रहेको छ कार्तिक 12। यसको सही अप्सन कार्तिक 12 है त। अनि शिक्षक मेन्टरिङ तालिमको कार्यविधि चाहिँ कहिले तयार पारेको थियो, कहिले स्वीकृत भएको थियो भन्नुहोस् त? शिक्षक मेन्टरिङ कार्यविधि कहिले? शिक्षक मेन्टरिङ कहिले हो त? असोज 12 गते। यो चाहिँ कार्तिक 12 गते, कार्तिक 12 गते है त। शिक्षक मेन्टरिङ कार्यविधि असोज 12 गते, पेसागत प्रारूप कार्तिक 12 गते, सम्झिनु होला। Question number next, question number 16 रहेको छ। प्रश्न नम्बर 16, शिक्षक मेन्टरिङ तालिम कस्तो शैली, यो तालिममा कस्तो शैली अवलम्बन गरी सञ्चालन गरिन्छ? कस्तो? सहकार्यात्मक तथा सहयोगात्मक, निर्देशनात्मक तथा सहयोगात्मक, आत्मचिन्तन तथा समन्वयात्मक, माथिका सबै। क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 को प्रश्न साथीहरू फटाफट कमेन्ट गर्नुहोस् है। कमेन्ट गर्न यहाँ ढिलाइ भयो साथीहरूले, कमेन्ट गर्न एकदमै ढिलाइ गर्नुहुन्छ। कमेन्ट चाहिँ फटाफट गरौँ साथीहरू, कमेन्ट चाहिँ फटाफट गरौँ है त। यसको सही अप्सन रहेको छ सहकार्यात्मक तथा सहयोगात्मक सिकाइ अवलम्बन गरिएको छ। क्वेसन नम्बर 17 को प्रश्न, शिक्षा तालिम केन्द्रले प्रमाणीकरण शिक्षक तालिम सञ्चालन गर्दा स्थानीय आवश्यकतालाई समेट्ने गरी कति प्रतिशतसम्म विषयवस्तु समेटी सञ्चालन गर्ने व्यवस्था रहेको छ? कति प्रतिशत? 10%, 30%, 50%। कति प्रतिशत समेट्नुपर्छ? यसको सही अप्सन रहेको छ 20% समेट्नु पर्ने हुन्छ, 20% है त सी। क्वेसन नम्बर 18 को प्रश्न, गुणस्तरीय शिक्षा प्राप्तिका लागि विद्यालय, समुदाय, अभिभावक त्रिकोणात्मक अथवा त्रिकोण आवश्यक किन छ? त्रिकोणात्मक सम्बन्ध आवश्यक किन छ भन्नु खोजेँ है, प्रश्न अङ्क मिलेन। ल भन्नुहोस् त, किन आवश्यक छ? तिनै पक्षले एकअर्कालाई दोषबाट मुक्त गर्न हुन, सिकाइ निरन्तरता, समर्थन र सामूहिक उत्तरदायित्वको सुनिश्चितता गराउन, विद्यालयमा विद्यार्थी भर्ना दर बढाउन, शिक्षकलाई कर्तव्य बोध गराउन सजिलो बनाउन। तिनै पक्ष विद्यालय, समुदाय र अभिभावक त्रिकोणात्मक सहयोग अथवा सम्बन्ध आवश्यक किन रहेको छ? ल, यसको सही अप्सन रहेको छ उत्तर बी है त, सिकाइ निरन्तरता, समर्थन र सामूहिक उत्तरदायित्वको सुनिश्चितता गर्न। क्वेसन नम्बर 19 को प्रश्न, एसडीजी सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने छ, जुन चाहिँ दिगो विकासका लक्ष्य भन्ने छ नि होइन, दिगो विकासका लक्ष्य अन्तर्गत शिक्षा सम्बन्धी लक्ष्य 4 मा छ, भनेको लक्ष्य नम्बर 4 मा उल्लेखित गरेको छ गुणस्तरीय शिक्षा सम्बन्धी। गुणस्तरीय शिक्षा सुनिश्चित गर्न कुन पक्षमा जोड दिएको छ? उच्च अङ्क प्राप्तिलाई प्राथमिकता दिने, समावेशी न्यायोचित र आजीवन अथवा निरन्तर सिकाइमा अवसर प्रदान गर्ने, निजी विद्यालयहरूको विस्तार गर्ने, परीक्षा प्रणाली सुधार गर्ने। ल, यसको सही अप्सन रहेको छ उत्तर बी, समावेशी न्यायोचित र आजीवन सिकाइको अवसर प्रदान गर्ने भन्ने खालको छ, यो पक्षमा जोड दिएको छ। क्वेसन नम्बर 19 पछि 20 को प्रश्न, गुणस्तरीय शिक्षाको मुख्य आधार कुन हो? कुन होला गुणस्तरीय शिक्षाको मुख्य आधार? पहुँच, समानता र समता, शैक्षिक सुशासन, यी सबै भयो भने माथिका सबै होला कि अथवा कुन होला? कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 20 को प्रश्न। खै हाम्रो फेसबुक पेजमा जोडिनुभएका साथीहरू चाहिँ एकदमै ढिलो कमेन्ट गर्ने, चाँडो चाँडो कमेन्ट गर्नुहोस् है, फटाफट चाँडो चाँडो कमेन्ट गर्नु होला सबैजना साथीहरू। यसको सही अप्सन रहेको छ माथिका सबै। क्वेसन नम्बर 21, पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हुन्? पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित कुन होला? पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो? Question number 21। Question number 21 को प्रश्नको आन्सर सिकाइको अनुभव है साथीहरू। कार्यान्वयनसँग सम्बन्धित तत्त्व भनेको चाहिँ सिकाइको अनुभव के? सिकाइ अनुभव भनेको क्रियाकलाप कुराहरूलाई जोड दिन्छ, यसलाई सिकाइ अनुभव यसको सही अप्सन रहेको छ। क्वेसन नम्बर 22 को प्रश्न हेर्नुहोस् त, अस्ति माई पनि सोधेको थियो। एसेसमेन्ट एज अ लर्निङ सम्बन्धी कुन कुरा सम्बन्धित रहेको छ, कुन ठिक रहेको छ? एसेसमेन्ट एज अ लर्निङ, ल मैले हिजोको अस्ति क्लासमा पनि तपाईँहरूलाई जानकारी गराएको थिएँ। Assessment for learning, assessment as a learning, assessment of learning. यसको सही अप्सन भनेको चाहिँ एसेसमेन्ट एज अ लर्निङ भनेको सिकारुले आफ्नो सिकाइ आफै मूल्याङ्कन र आत्मचिन्तन गर्ने प्रक्रिया हो। यो चाहिँ सही अप्सन उत्तर बी रहेको। क्वेसन नम्बर 23, हिल्ला टाबाका अनुसार हिल्ला टाबाका तार्किक नमुना अन्तर्गत पाठ्यक्रम विकासको पहिलो चरण कुन हो? आवश्यकता पहिचान, परिकल्पना निर्माण, उद्देश्य निर्धारण, मूल्याङ्कन। क्वेसन नम्बर 23, फटाफट कमेन्ट गर्न ढिला नगर्नुहोस् है त। ल, यसको सही अप्सन हो आवश्यकताको पहिचान। क्वेसन नम्बर 23 को सही अप्सन आवश्यकताको पहिचान है त। क्वेसन नम्बर 24 को प्रश्न रहेको छ रूपान्तरणित मुखी नेतृत्व। अस्ति माई पनि सोधेको थिएँ यस्तो खालको प्रश्न, हेर्नुहोस्। प्रधानाध्यापकको रूपान्तरणमुखी नेतृत्व अथवा ट्रान्सफर्मेसनल लिडरसिपको मुख्य विशेषता अथवा केसँग सम्बन्धित छ, कुन सही होला भनेर कुन हो? शिक्षकले राम्रो काम गर्दै गर्यो भने प्रहरीले के गर्ने त? प्रेरणा प्रदान गर्ने, प्रेरित गर्ने काम चाहिँ हो। यसको सही अप्सन उत्तर के रहेको छ त भन्दा के होला त? यसको सही अप्सन प्रेरणा तथा दृष्टिकोणमा हेराइ अथवा दृष्टिकोणमा चाहिँ दृष्टिकोण अथवा प्रेरणा नै यसको मुख्य विशेषताको रूपमा लिइन्छ। क्वेसन नम्बर 25 को प्रश्न साथीहरू, प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुने व्यवस्था छ? ल फटाफट गरौँ है, किनभने यो इक्जाम हामीले दिइसकेका छौँ है। किन टाइम चाँडो चाँडो नगर्नु न सर भन्नुभयो, मैले चाँडो किन गरेँ भने तपाईँले इक्जाम दिइसक्नु भएको छ, एकचोटि हेरिसक्नु भएको छ। अब यहाँ क्वेसन पढ्ने भन्ने चाहिँ फ्याट्ट क्वेसन हेर्ने, एन्सर दिइहाल्ने, फटाफट दिइहाल्ने, क्वेसन हेर्ने एन्सर दिइहाल्ने, चाँडो गरौँ है त। ल क्वेसन नम्बर 25 को प्रश्न, यसको सही अप्सन प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुने गर्दछ त? प्रमुख जिल्ला अधिकारी। ल यसको सही अप्सन प्रमुख जिल्ला अधिकारी रहने गर्दछ। ल क्वेसन नम्बर 26 को प्रश्न, वार्षिक शिक्षण योजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? वार्षिक शिक्षण योजना तयार पार्ने मुख्य जिम्मेवारी कसको? ल यसको सही अप्सन विषय शिक्षकको हुने गर्दछ। उपयुक्त सही अप्सन विषय शिक्षक। वार्षिक शिक्षण योजना तयार पार्ने मुख्य जिम्मेवारी विषय शिक्षकको। क्वेसन नम्बर 27 को प्रश्न, स्रोत साधनको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रिया के हो? स्रोत साधनको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्नको लागि कार्यान्वयनमा गरिने व्यवस्था, कार्यान्वयनमा गरिने कार्यविधिलाई के, कार्यलाई के, प्रक्रियालाई के भनिन्छ भन्न खोजेको। आन्सर त आइसक्यो होइन। यसको सही अप्सन व्यवस्थापन। स्रोत साधनको अधिकतम परिचालन गर्ने र अपेक्षित उद्देश्य चाहिँ के गर्ने, हासिल गर्ने प्रक्रिया भनेको चाहिँ व्यवस्थापन, कार्यालय व्यवस्थापन भन्नु नै। ल यसको सही अप्सन घ भयो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 28 को प्रश्न, एउटा फाइलमा केही कागजातहरू छन् भने थाहा दिने प्रयोजनका लागि तयार पारेको विषय सूचीलाई के भनिन्छ? यो फाइलमा यी सामानहरू, यी फाइलहरू, कागजातहरू छन् है भनेर चाहिँ दिइने जानकारीलाई, त्यो जानकारीको लागि तयार पारेको विषय सूचीलाई के भनिन्छ? यसको सही अप्सन रहेको छ पञ्जिका भनेर भनिन्छ साथीहरू है त। क्वेसन नम्बर 29 को हेर्नुहोस् त, क्वेसन खतरा क्वेसन छ। क्वेसन नम्बर 29 को एन्सर कमेन्ट गर्नुहोस्। यदि कक्षा 5 मा गणितमा कम उपलब्धि देखा पर्यो, समस्या देखा पर्यो, अब शिक्षकले नयाँ शिक्षण विधि 2 हप्तासम्म परीक्षण गरे, यो एक्सन रिसर्चको कुन चरणमा पर्छ? कुन चरणमा पर्छ? Planning, action, observation, reflection. Question number 29 को सही अप्सन रहेको छ एक्सन है त। एक्सन कार्य अन्तर्गत पर्छ, शिक्षकले गरेका विधि अथवा प्रयोग गर्नु, परीक्षण गर्नु भनेको त्यो चाहिँ कार्यान्वयन अवस्थामा पर्यो है त। क्वेसन नम्बर 30 को प्रश्न, यदि अनुसन्धानकर्ताले विद्यालय छोड्ने दर घटेको कारण एउटा परिवारको समस्या, आर्थिक अवस्था, विद्यालयको व्यवहार सबै परीक्षण गरे भने कुन प्रकारको अनुसन्धान गरे? कुन गरे त? सर्वे गरे कि एक्सपेरिमेन्टली गरे कि कोरिलेसन गरे कि केस स्टडी गरे? अब यहाँ मध्ये कसको बारेमा बुझ्नु भएको छ त्यही लेख्नुहोस् भयो। कुनको बारेमा तपाईँले बुझ्नु भएको छ त्यो लेख्दा नि भयो है त। यसको सही अप्सन केस स्टडी, गहिरो गरिने अध्ययन। विद्यार्थी छोड्ने दर घटेको कारण के रहेछ भन्ने कुराको अध्ययन गरियो होइन, व्यवहारको सबै परीक्षण गरियो भने यसलाई हामी के भन्छौँ? केस स्टडीको रूपमा लिने गर्छौँ। क्वेसन नम्बर 31, व्यावहारिक अनुसन्धानलाई अर्को के नामले पनि चिनिन्छ? कुन होला त व्यावहारिक अनुसन्धान? समस्या उन्मुख अनुसन्धान, कार्य निर्देशित अनुसन्धान, कार्यमूलक, व्यवहारिक र व्यावहारिक फरक हो है त। व्यवहारिक। क्वेसन नम्बर 31 को प्रश्नको आन्सर कमेन्ट फटाफट गर्दै जानुहोस् साथीहरू। र हाम्रो फेसबुक पेजमा जोडिनुभएका साथीहरूले यसो लाइभलाई सेयर गरिदिनुहोस् त। सबैजना साथीहरूलाई लाइभलाई यसो सेयर गर्दै अगाडि बढ्नु होला। लाइभलाई सेयर गर्दै अगाडि बढ्नुहोस् है त। सबैजना जतिजना जोडिनु भएको छ, करिब हामी 600 जना जति जोडिएका छौँ लाइभ क्लासमा। सबैजना साथीहरूले लाइभलाई सेयर गर्दै जोडिँदै गर्नुहोला। कमेन्ट गर्न पनि नभुल्नुहोस्। सबैजना साथीहरू कमेन्ट पनि गर्दै जानुहोस्, लाइभलाई पनि सेयर गर्नुहोस्। भेरी भेरी इम्पोर्टेन्ट सेट रहेको छ। मोडल सेट इक्जाम लिङ्क तपाईँहरूको फेसबुक पेजमा नै राखिदिएको छु। फेसबुक पेजमा पछि चाहिँ अभ्यास पनि गर्नुहोला, सेयर गर्नुहोला। एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन अन्तर्गत क्वेसन नम्बर 31 को सही अप्सन, यसको सही अप्सन हो सी है त साथीहरू। व्यावहारिक र व्यावहारिक भन्ने फरक हो। यो व्यवहारको अध्ययन गर्ने हो होइन। अर्को चाहिँ व्यावहारिक भनेको चाहिँ प्रयोग गर्ने भन्ने खालको हुन्छ, प्रयोगात्मक सिप अन्तर्गत यो चाहिँ कार्यमूलक अनुसन्धान, उपयुक्त कार्यमूलक अनुसन्धान भयो। क्वेसन नम्बर 32, विद्यार्थीले आफूले बनाएको ज्ञान तथा ज्ञानलाई नयाँ परिस्थितिमा प्रयोग गर्न सक्ने क्षमता ब्लुम्सको क्षमता कुन ब्लुम्सको स्तरमा पर्छ त? ब्लुमका विभिन्न स्तरहरू छन् नि होइन, जुन चाहिँ तीनवटा क्षेत्र, उद्देश्यका तीनवटा क्षेत्र छन् है। त्यसमा चाहिँ तपाईँको विभिन्न क्षेत्र अन्तर्गत ज्ञानात्मक अथवा विभिन्न मनोक्रियात्मक, भावनात्मक, कग्निटिभ, साइकोमोटर छन् होइन। त्यो अन्तर्गत चाहिँ यहाँ भएका विविध पनि छन्, रिमेम्बर, अन्डरस्ट्यान्डिङ, अप्लाई, एनालाइज होइन। यो अन्तर्गत कुनमा पर्छ त? तपाईँले सिकेको ज्ञानलाई नयाँ परिस्थितिमा प्रयोगमा ल्याउन सक्ने क्षमता भनेको छ। प्रयोग भइहाल्यो होइन। प्रयोग भनेको चाहिँ अप्लाई, प्रयोग भएपछि के हुन्छ त? अप्लाई हुन्छ, अप्लाई गर्न सकिन्छ, प्रयोग, ठिक छ। क्वेसन नम्बर 33, विद्यार्थीमा प्रयोगात्मक भावनाको विकास गराउन तलका मध्ये कुन कार्य गर्न जरुरी छ? प्रयोगात्मक भावनाको विकास गर्नको लागि विद्यार्थीमा प्रयोगात्मक भावनाको विकास गराउन तलका मध्ये कुन कार्य गर्नु जरुरी छ? क्वेसन नम्बर 33 को प्रश्न साथीहरू कमेन्ट गर्नुहोस् फटाफट। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ आज? Very very important model set रहेको छ। यस प्रश्न नम्बर 33 को सही अप्सन साथीहरूले सी भन्नुभएको छ। एकदमै अभिप्रेरित गराउनु चाहिँ प्रयोगात्मक कार्यमा भावनाको विकास, प्रयोगात्मक भावनाको विकास गराउन विद्यार्थीलाई गर्नुपर्ने कार्य भनेको, जरुरी कार्य भनेको अभिप्रेरित गर्ने, गर्न सक्छौँ लगाएर यस्तो भनेर चाहिँ प्रेरित गराउने चाहिँ महत्त्वपूर्ण रहनुहुन्छ। क्वेसन नम्बर 34 को प्रश्न, स्तरयुक्त परीक्षाको उदाहरण कुन होइन? स्तरयुक्त परीक्षाको उदाहरण कुन होइन? क्वेसन नम्बर 34 को प्रश्न, प्रश्न नम्बर 34 मा सही आन्सर कमेन्ट गर्नुहोस् त ल। प्रश्न नम्बर 34 को सही अप्सन कमेन्ट गर्न के अरे ढिला नगर्नुहोस् है साथीहरू, कमेन्ट गर्न ढिला नगर्नुहोस्, फटाफट गरिहाल्ने हो कि। लाइक पनि गर्दै जानुहोस्, लाइभलाई सेयर पनि गर्दै जानुहोस्, लाइक पनि गर्दै जानुहोस्। फेसबुक पेजमा धेरैजना जोडिनु भएको छ, तर सेयरिङ भने हिमालय एकाडेमीमा हाम्रो क्लासमा जोडिने साथीहरू एकदमै कन्जुसी हुनुहुन्छ कि है।
सेयरै गर्नुहुन्न। सेयर त विभिन्न यसो ग्रुपहरूमा यताउता गरिदिनु भयो भने अरू साथीहरू पनि जोड्न सहज हुन्छ होइन। यसो सेयर गरिदिनुहोस् भन्दाखेरि पनि नगरिदिनु साथीहरू। ल ठिक छ, गरेँ सर भन्नुमा। ल ठिक छ। ल यसको सही अप्सन कुन होला त? यसको सही अप्सन हो स्तरयुक्त परीक्षाको उदाहरण कुन होइन भनेको चाहिँ मासिक परीक्षा होइन। स्तरयुक्त परीक्षा भनेको कुनै मापदण्डमा आधारित विज्ञले बनाएको पूर्व परीक्षण गरेका जस्ता विभिन्न विशेषताहरू पर्छन्, त्यसलाई हामी के भन्छौँ त? स्तरयुक्त परीक्षा भनेर भन्छौँ। मासिक परीक्षा सामान्यतया शिक्षक निर्मित परीक्षा अन्तर्गत पर्ने गर्दछ। यसको सही अप्सन ग रहेको छ। क्वेसन नम्बर 35, प्रश्नपत्रले सबै पाठ र उद्देश्यको प्रतिनिधित्व गर्न सकेको छ वा छैन भन्ने वैधता कुन वैधताले निर्धारण गर्दछ? प्रश्नपत्रले सबै पाठ र उद्देश्यको प्रतिनिधित्व गर्न सकेको छ वा छैन भन्ने कुन वैधताले निर्धारण गर्दछ? Question number 35। ल क्वेसन नम्बर 35 को सही अप्सन विषयगत वैधता है। यसको सही अप्सन विषयगत वैधता। कुन खालको वैधता त? विषयगत वैधताले यसलाई चाहिँ गर्छ। सबै पाठलाई समेट्यो भने विषयगत वैधता रह्यो। क्वेसन नम्बर 36, जहाँ लगेर परीक्षण गरे तापनि एउटै नतिजा आउँछ। अङ्कमा के त? प्राप्ताङ्कमा समानता हुने, एउटै भयो भने के हुन्छ त? ए ठिकै रहेछ, त्यो सरले चेक गर्दा पनि ठिकै रहेछ, ऊ गर्दा पनि एउटै एउटै रहेछ, ल ठिकै रहेछ भन्ने खालको के हुन्छ? वैधता हुन्छ कि विश्वसनीयता हुन्छ? डी पनि भन्नुभएको छ, क पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ, ख पनि भन्नुभयो। ल यसको सही अप्सन के त? जहाँ लगेर परीक्षण गर्दा पनि, जतिपटक गर्दा पनि एउटै नतिजा आउनु भनेको त विश्वसनीयता हो नि। त्यो भनेको विश्वसनीयता हो, विश्वसनीय। यसमा के हुन्छ? अङ्कमा अथवा मापनमा स्तर आउँछ भने त्यसलाई विश्वसनीयता भनिन्छ। वस्तुनिष्ठता भनेको जुन साधनले मापन गर्न खोजेको त्यही चाहिँ पाउनु भनेको वस्तुनिष्ठता है त। अब यी सबै भयो भने विश्वसनीयता वैधता भइहाल्यो। क्वेसन नम्बर 37 को नेपालमा सबैभन्दा बढी प्रयोगमा हुने शैक्षणिक सामग्री कुन हो? शिक्षक निर्देशिका, स्रोत सामग्री, पाठ्यक्रम, पाठ्यपुस्तक। सबैभन्दा बढी प्रयोगमा हुने। ल कमेन्ट गर्नु साथीहरू, क्वेसन नम्बर 37 को प्रश्नको आन्सर कमेन्ट गर्दै जानुहोला। ल यस प्रश्नको आन्सर रहेको छ क्वेसन नम्बर 37 को सही अप्सन पाठ्यपुस्तक रहेको छ है त। डी रहेको छ पाठ्यपुस्तक। क्वेसन नम्बर 38, कम समयमा धेरै विषयवस्तुको ज्ञान दिन उपयोगी शिक्षण विधि कुन हो? समय कम तर धेरै विषयवस्तुको ज्ञान दिनु पर्यो। कुन विधिको प्रयोग गर्ने त? कुन विधिको प्रयोग गर्ने साथीहरू भन्नुहोस् त ल। यस्तो बेला कुन विधिको प्रयोग गर्नुपर्छ? प्रवचन विधिको प्रयोग गर्नुपर्छ। प्रवचन। क्वेसन नम्बर 39, यो स्क्याफोल्डिङ शब्द अस्ति पनि आएको थियो, एमक्यू जेडपिडी भनेर होइन। ल भन्नुहोस् त माइकमा, स्क्याफोल्डिङ शब्द कसले प्रयोग गरेका हुन्? कसले प्रयोग गरेका हुन्? स्क्याफोल्डिङ गरेका हुन्। स्क्याफोल्डिङ शब्द कसले प्रयोग गरेका हुन्? पियाजे, स्किनर, भिगोत्स्की, फ्राइड। ल प्रश्न नम्बर 39 को सही अप्सनमा साथीहरूको भिगोत्स्की भन्नुभएको छ, जिन पियाजे भन्नुभएको छ। सी र ए मध्ये ल एकजना छनौट गर्नुहोस्। सी र ए मध्ये कुन होला त? स्क्याफोल्डिङ भनेको जान्नेले नजान्नेलाई सिकाउने, सहयोगात्मक सिकाइ, कि जान्नेले नजान्नेलाई सिकाउने भने त्यसलाई हामी सहयोगात्मक सिकाइ भनेर भन्छौँ। भिगोत्स्की है त, भिगोत्स्की भनेर सामाजिक अन्तर्क्रियाबाट भनेर सिकाउने। C is right. Next question, ल कम्पिटेन्सी बेस्ड करिकुलम, सक्षमतामा आधारित पाठ्यक्रमको मुख्य उद्देश्य के हो? हामीले पढेका छौँ है, सक्षमतामा एउटा आधार हुन्छ, यसलाई कसरी गरिन्छ भन्ने विषयमा पढिसकेका छौँ। ल भन्नुहोस्, यो बिगार्नु भएन है त। कम्पिटेन्सी भनेको ज्ञान मात्र दिने हो कि प्रयोगात्मक सिप विकास गराउने हो कि घोक्ने प्रवृत्तिमा जोड दिने हो कि सिद्धान्तको ज्ञान विकास गराउने हो? Question number 40। कम्पिटेन्सी भनेको ज्ञान, सिप होइन, प्रवृत्ति, यी सबैको समुच्चय रूप भनेको चाहिँ सक्षमता हो। त्यसो भए यो भनेको चाहिँ विशेष गरी प्रयोगात्मक सिप विकास गर्ने क्या, प्रयोगात्मक सिप गर्न सक्ने। प्रयोगात्मक सिप भनेको चाहिँ प्रयोग गर्न सक्यो भने उसले सबै ज्ञान, सिप, स्किल सबै कुराहरू, क्षमता सबै छ है भन्ने खालको चाहिँ हुने गर्दछ। र जसमा हामी प्रयोगात्मक सिपको विकास गर्नु कम्पिटेन्सी बेस्ड करिकुलमको मुख्य उद्देश्यको रूपमा लिन सकिन्छ। क्वेसन नम्बर 41, IEMS कुनमा आधारित बनाएको सफ्टवेयर हो? IEMS। Question number 41 comment गर्नुहोला। क्वेसन नम्बर 41 को सही अप्सन वर्ड, एक्सेल, डेटाबेस माथिका सबै कुन रहेको छ त? एक्सेल है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 42 को प्रश्न, मल्टिपल इन्टेलिजेन्सी थ्योरी, बहुबौद्धिकता सिद्धान्त, बहुबौद्धिकताको सिद्धान्त कसले प्रस्तुत गरेका हुन्? प्रस्तुत गरेका हुन् Thorndike, Vygotsky, Howard Gardner, Pavlov. Question number 42 को साथीहरू कमेन्ट गर्नुहोस् फटाफट, फटाफट कमेन्ट गरौँ है। कमेन्ट गर्न ढिलो ढिलो भयो साथीहरूको, कमेन्ट गर्न ढिलो भयो। अब 5 मिनटमा सिद्ध्याउनु पर्छ सबै क्वेसन। ल, यसको सही अप्सन हो हावर्ड गार्डनर, सही अप्सन रहेको छ। हावर्ड गार्डनर चाहिँ यसले प्रस्तुत गरेका सबैभन्दा माथिल्लो प्राकृतिक बौद्धिकता भन्ने छ होइन। क्वेसन नम्बर 43, अपरेटिङ सिस्टम कुन हो? अपरेटिङ सिस्टम कुन हो त? MS Word, Linguist, Photoshop, Chrome. Operating system कुन हो? Operating system question number 43 साथीहरू, क्वेसन नम्बर 43 को आन्सर कमेन्ट गर्दै जानु होला। यसको सही अप्सन रहेको छ B B B B B B B भन्नुभएको छ साथीहरूले। यसको सही अप्सन रहेको छ लिङ्ग्विस्ट रहेको छ है त, लिङ्ग्विस्ट अपरेटिङ सिस्टम हो। क्वेसन नम्बर 44, समूहमा नमिल्ने कुन हो भन्ने प्रश्न रहेको छ। यहाँ आइक्यू प्लस आइसिटी दुवैमा मिल्ने खालको प्रश्न। समूहमा नमिल्ने कुन हो ल भन्नुहोस्। LAN, MAN, WN, HTTP, समूहमा नमिल्ने कुन हो कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 44, फेसबुकमा चाहिँ मेसेज ढिलो ढिलो आयो। लाइभ क्लासमा हाम्रो त स्पेसली क्लासमा जोडिएका साथीहरू त सेकेन्डमा एन्सर दिइरहन् साथीहरूले, ल बधाई छ, अभ्यास गर्नुभएको छ होइन। आन्सर चाहिँ सेकेन्डमा दिनुपर्छ। समूहमा नमिल्ने भनेको चाहिँ एचटिटिपी, हाइपरटेक्स्ट मार्कअप। यो एचटिटिपी भनेको चाहिँ यो फरक खालको एउटा ल्याङ्ग्वेज हो होइन, अरू चाहिँ यो मार्कअप एचटिएमएल भन्ने हो, यो एचटिटिपी भनेको फरक हो। एलएन, एमएन, डब्लुएन भनेको चाहिँ के हो त? नेटवर्कका प्रकार हुन् है। LAN, MN local area network, metropolitan wide area network भनेर चाहिँ नेटवर्कका प्रकार हुन्, तर एचटिटिपी होइन। क्वेसन नम्बर 45, 3 10 31 94 अब कति? 3 10 31 94 अब कति ल भन्नुहोस् त। विभिन्न नियमहरू हामीले पढेका छौँ होइन, अनुक्रमका क्रम के अरे श्रेणीक्रमका चाहिँ नियमहरू कसरी बढ्छ कसरी घट्छ भनेर चाहिँ सिकेका छौँ। यहाँ बढिरहेको छ, 3 पछि 10 आउनु, 10 पछि 31 आउनु, 31 पछि 94, 94। के भएको छ साथीहरू भन्नुहोस् त, के भएको छ? के भएको छ त? यसमा के भएको छ भने 3ले मल्टिप्लाई गर्ने 1 जोड्ने, 3ले मल्टिप्लाई गर्ने 1 जोड्ने, 94 तिया कति हुन्छ? 282 प्लस 1 गर्दा 283 भयो। यसको सही अप्सन उत्तर क रहेको छ, 3 मल्टिप्लाई एड 1। गुड। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 16 को प्रश्न, एउटा घडीको रूप 500मा किनेर कतिमा बिक्री गर्यो त? 600मा बेच्दा कति प्रतिशत नाफा होला? कति प्रतिशत नाफा भयो त? 500मा किनेर 600मा बेच्दा कति प्रतिशत नाफा भयो? क्वेसन नम्बर 46।
20, 10, 30, 15। क्वेसन नम्बर 46 को प्रश्नको आन्सर। ल, यस प्रश्नको आन्सर साथीहरूले धेरैजनाले मिलाइसक्नु भएको छ। 20% रहेको छ, 20% है त। क्वेसन नम्बर 47, बहुकक्षा शिक्षण कस्ता प्राथमिक विद्यालयमा सञ्चालन गर्न सकिन्छ? बहुकक्षा शिक्षण कस्ता प्राथमिक विद्यालयमा सञ्चालन गर्न उपयुक्त हुन्छ? विकट हिमाली क्षेत्र, विद्यार्थी सङ्ख्या बढी र दुर्गम क्षेत्र, तराई क्षेत्र बाक्लो बस्ती, दुर्गम क्षेत्रमा कम विद्यार्थी र पातलो बस्ती भएको अवस्थामा कस्तो अवस्थामा चाहिँ बहुकक्षा शिक्षणको प्रयोग गरिन सकिन्छ? क्वेसन नम्बर 47 को आन्सर कमेन्ट गर्नुहोला। र यस प्रश्नको आन्सर साथीहरूले सबैजनाले मिलाउनु भएको छ। यसको चाहिँ दुर्गम क्षेत्रमा विद्यार्थी कम हुन्छन् र पातलो बस्ती भएको खण्डमा बहुकक्षा शिक्षण गर्न उपयुक्त हुने गर्दछ। क्वेसन नम्बर 48 साथीहरू, व्यवहारका हिसाबले तलका मध्ये विद्यालयमा कम प्रयोग गरिने चाहिँ साधन अथवा प्रयोग गरिने कुन हो भनेको छ। व्यवहारका हिसाबले चाहिँ विद्यालयमा कम प्रयोग गरिने सबै अथवा सूचना पाटी, गुनासो पेटिका, नागरिक बडापत्र, कुन चाहिँ कम प्रयोग गरिन्छ त? क्वेसन नम्बर 48, माथिका सबै कुनै पनि प्रयोग गरिँदैन त? डी भन्नुभयो साथीले। सूचना पेटिका पनि प्रयोग गरिँदैन, सूचना पेटिका त प्रयोग गरिएको हुन्छ। हेर्नुहोस्, सुझाव पेटिका भनेर गुनासो पेटिका अथवा सुझाव पेटिका पनि हुन्छ होइन। तर नागरिक पढापत्र अब विद्यालयमा के के सेवा पाइन्छन् भन्ने खालका ती कुराहरू चाहिँ उल्लेख गरिँदैन। त्यसैले नागरिक बडापत्र चाहिँ कम प्रयोगमा चाहिँ ल्याइन्छ है। नागरिक बडापत्र कम प्रयोगमा ल्याइन्छ, अरू चाहिँ उपयुक्त नै हुन्छ। क्वेसन नम्बर 49, शैक्षिक व्यवस्थापन गर्नुको प्रमुख उद्देश्य कुन होइन? शैक्षिक व्यवस्थापन गर्नुको प्रमुख उद्देश्य कुन होइन भन्ने प्रश्न रहेको छ। यसो बुझेर है त, शैक्षिक व्यवस्थापन किन गर्ने त? विद्यार्थीलाई सक्रिय बनाउनको लागि हो कि लगानी खेर जान नदिनको लागि हो कि शैक्षिक व्यवस्थापन गर्ने, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि हो कि शैक्षिक व्यवस्थापन गर्ने, अनि सुशासन कायम गराउनको लागि हो कि होइन, शैक्षिक क्षेत्रमा सुशासन कायम गराउनको लागि हो कि? सुशासन भनेको थाहा छ नि होइन, सुशासन भनेको थाहा छ नि, पारदर्शिता, सहभागिता होइन, पाउ सभा, भविष्यपरकता, उत्तरदायित्व सबै भयो। त्यसो भए कुन होला? लगानी खेर जान नदिन त शैक्षिक व्यवस्थापन गर्नै पर्यो, प्रमुख उद्देश्य होला। विद्यार्थीलाई सक्रिय बनाउनको लागि नै शैक्षिक व्यवस्थापन गर्नुपर्छ भन्नु चाहिँ त्यति उपयुक्त मानिँदैन है। यहाँनिर अप्सनको आधारमा हामीले छनौट गर्ने हो, अप्सनको आधारमा यसो छनौट गर्ने हो। अप्सनको आधारलाई हेर्ने हो भने विद्यार्थीलाई सक्रिय बनाउन नै शैक्षिक व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ त्यति उपयुक्त हुँदैन। यो शैक्षिक व्यवस्थापन भनेको समग्र व्यवस्थापन हो। अब शिक्षण सिकाइ व्यवस्थापनमा विद्यार्थीलाई सक्रिय बनाउन उपयुक्त होला होइन। शिक्षण सिकाइ व्यवस्थापनमा यो शैक्षिक व्यवस्थापन भनेको समग्र व्यवस्थापन हो। लगानी खेर जान नदिनको लागि त शैक्षिक व्यवस्थापन त आवश्यक पर्छ होइन। गुणस्तरीय शिक्षा प्रदान गर्नु त उद्देश्य नै हो होइन। सुशासन कायम गराउनु पनि शैक्षिक व्यवस्थापनको एउटा उद्देश्यको रूपमा जोड दिइन्छ। यसो हेर्दाखेरि विद्यार्थीलाई सक्रिय बनाउन चाहिँ शैक्षणिक व्यवस्थापनले बढी हुन्छ, तर शैक्षिक व्यवस्थापन भनेपछि समग्रलाई जोड्ने भएकाले ए चाहिँ उपयुक्त मानिँदैन। क्वेसन नम्बर अन्तिम, ल, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकलाई तालिम दिने पद्धतिमा परिमार्जन तथा कस्ता पद्धतिबाट चाहिँ दिन सकिने, सञ्चालन गरिनेछ भनी उल्लेख गरेको छ। कस्ता पद्धतिबाट तालिम सञ्चालन गरिनेछ? क्वेसन नम्बर 50, आमाने सामान्य, फेस टु फेस, विद्यालयमा आधारित स्कुल बेस्ड, अनलाइन तथा भर्चुअल, माथिका सबै। राष्ट्रिय शिक्षा नीति, यो राष्ट्रिय शिक्षा नीतिबाट एउटा प्रश्न प्राय सोधिरहेको छ है। शिक्षक लाइसेन्समा एउटा दुईटा प्रश्न सोधिरहन्छ। शिक्षक लाइसेन्समा यो राष्ट्रिय शिक्षा नीतिबाट प्राय सोधिरहेको हुन्छ। लाइभ कति बजेबाट सुरु हुन्छ भन्नुभएको छ। आज त लाइभ हाम्रो 7:15बाट सुरु भएको थियो। साप्ताहिक नमुना सेट हाम्रो शनिबार साप्ताहिक नमुना सेट चाहिँ हामीले इक्जाम पनि लिएका थियौँ र त्यसको फिडब्याक क्लासमा हामी जोडेका थियौँ। 50वटा प्रश्न कम्प्लिट गर्नुभयो साथीहरूले। कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो, 4वटा मिस्टेक मात्र भयो सर भन्नुभयो, 45 मिल्यो भन्नुभएको छ, 45 अल मिल्यो मनिषाजी, ल बधाई छ। दुईटा मात्र मिस्टेक भन्नुभएको छ। कति प्रश्नको आन्सर मिलाउनु भयो त साथीहरूलाई कमेन्ट गर्नुहोला। कतिवटा प्रश्नको ल 40 भन्दा बढी नै मिल्यो सर भन्नुभएको छ। सजिलो लाग्यो आजको प्रश्न।
ल भन्नुहोस् कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? 48 मिल्यो भन्नुभयो। ल ल एकदमै राम्रो है त, धेरैजनाले राम्रो मिलाउनु भएको छ, राम्रो गर्नुभएको छ। इक्जाम आउन थालिसक्यो है, इक्जाम आउन थालिसक्यो। हाम्रो नियमित फिडब्याक क्लास, नियमित तपाईँको प्रश्नोत्तर कक्षा 6:15बाट, 6 बजेर 15 मिनटबाट 7 बजीसम्म कन्टिन्यू फेसबुक पेज युट्युब च्यानलबाट नियमित रूपमा रहन्छ भने आज भने हामी तपाईँसँग यो नमुना सेटको फिडब्याक क्लासमा जोडेका छौँ। स्पेसल क्लास बेलुका 7 बजीदेखि 9 बजीसम्म कन्टिन्यू भइरहेको छ। ठिक छ साथीहरू? ल कतिजना पास हुने फाइनलमा भन्नुभएको छ? सबैजना पास हुनुपर्छ, पास चाहिँ सबैजना हुनुपर्छ है, पास चाहिँ सबैजना हुनुपर्छ। ल लेट आयो सर भन्नुभएको छ, भिडियो हेर्नु होला पछि चाहिँ, भिडियो हेर्नु होला साथीहरू, भिडियो हेर्नुलाई तयारी चाहिँ राम्रै गर्नुहोस्, तयारी नगरिकन हुँदैन। शिक्षक सेवाका तयारी, शिक्षक लाइसेन्सको तयारी व्यापक बनाउनुपर्छ। ल फेरि इक्जाम दिनु होला, फेसबुक पेजमा पनि छ, ग्रुपमा पनि राखेको छु, तपाईँहरूलाई सिस्टममा पनि राखिदिएको छु, सबै ठाउँ छ त्यो इक्जाम लिङ्क। फेरि क्लिक गर्नुहोस्, इक्जाम दिनुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस्, भइहाल्यो त। ल छुटेको छ भने इक्जाम लिङ्क फेरि गर्नुहोस्। अब भोलि नियमित क्लास कन्टिन्यू रहनेछ। ओके, ल सम्पूर्ण साथीहरूलाई गुड नाइट, शुभरात्रि। भोलिको सेसनमा हामी भेट्नेछौँ।